हेर्न जाऊ, हेर्न जाऊ भरतपुरमा विकासको नयाँ मोड।
मानवभित्र रहेको एउटा नमुना माध्यमिक विद्यालय नारायणी नमुना माध्यमिक विद्यालयको यो प्राङ्गणलाई खोजेर आजको यो अभियानको शुभारम्भ गर्न गइराखेका छौँ। यसको सबै विद्यार्थी भाइ बहिनीहरूले यसको लाभ लिनुहुनेछ र हाम्रो महानगरपालिकाको सम्पूर्ण स्वास्थ्य शाखा र विज्ञ सल्लाहकारज्यूहरू यो अभियानभरि जोडिनुहुनेछ। झन्डै 42,000 विद्यार्थीहरूले, बालबच्चाहरू, विद्यार्थी भाइ बहिनीहरूले यो अभियानबाट प्रत्यक्ष लाभ लिनुहुनेछ र यसको खास अहिले विषय आइ पनि सकेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो कार्यक्रम किन अगाडि बढाउन खोज्यौँ भन्दाखेरि एक दिन हामी महानगरपालिकाको एउटा सामुदायिक विद्यालयमा जाँदाखेरि हामीले त्यहाँ सामान्य एउटा अनुगमनहरू गऱ्यौँ, के कसरी पठन पाठन भइरहेको छ, विद्यार्थीहरूको अवस्था के छ भन्दाखेरि हामीले पछाडि बस्ने एकजना विद्यार्थीलाई सोध्यौँ, अगाडि पढाएको सबै विषयवस्तुहरू राम्ररी बुझ्नुभयो कि बुझ्नु भएन, अगाडिको त्यो बोर्डमा लेखेको कुराहरूलाई राम्ररी देख्नुभयो कि देख्नु भएन भन्दाखेरि पछाडि बस्ने एकजना विद्यार्थीले राम्ररी उहाँले देख्नु हुँदो रहेछ। त्यो कुराको उहाँलाई त्यति धेरै हेक्का पनि भएन, मैले आँखा देखिरहेको छैन राम्ररी, प्रष्ट ढङ्गले बोर्डमा लेखेको कुरा मैले देख्न सकिरहेको छैन भन्ने कुरा उहाँलाई आफ्नो अनुभूति पनि नभएको र राम्ररी अब टिचरहरूले सोद्धाखेरि पनि ठिकै छ भन्ने खालको हुँदाखेरि उहाँले त्यो आफूलाई हेक्का पनि नराख्नु हुँदाखेरि यस्तो चिजलाई यो एउटा संवेदनशील विषय विद्यार्थीहरूका लागि यो महानगरपालिकाले एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मुख्य कुरा आँखा, कान, त्यसपछि गएर मुख, अब घाँटी, अब अरू शारीरिक पनि फिजिकल पनि एउटा परिश्रम गर्न जरुरी छ। हाम्रा सामुदायिक विद्यालयहरूमा यो अभियान अगाडि बढाउनुपर्छ भन्ने ठानेर महानगरपालिकाका मैले अघि भनिसकेँ 42,000 विद्यार्थीहरूलाई यो अभियानका रूपमा महानगरपालिकाले एकदमै महानगरको एउटा प्राथमिकता प्राप्त योजनाको रूपमा यसलाई अगाडि बढाएका छौँ। यो अभियानको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरू यो अभियानमा जोडिनुहुनेछ, स्वास्थ्य शाखाले यसको नेतृत्व गर्नेछ, यो कुराको पहिलो जानकारी गराउन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले केही महिना अगाडि सामुदायिक विद्यालयमा पढ्ने छात्राहरूलाई, छोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको रोकथामको एउटा खोप अभियान पनि अगाडि बढाएका थियौँ, एचपिभी भनेर। सायद यहाँका विद्यार्थी छात्राहरूले, छोरीहरूले पनि त्यो खोप अभियान।
अभियान, स्वास्थ्य परीक्षणको अभियान अगाडि बढायौँ। 16,000 ज्येष्ठ नागरिकलाई गत वर्ष हामीले त्यो अभियान मार्फतबाट स्वास्थ्य परीक्षण गऱ्यौँ। अब यो वर्ष पनि हामीले 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको घर घरमा फेरि त्यो परीक्षण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। स्वास्थ्य यो भरतपुर महानगरपालिका मेडिकल सिटी हुँदाहुँदै महानगरपालिकाले एक एउटा एक स्वास्थ्य कार्य, एउटा प्राथमिक स्वास्थ्य उपचार जनताको घर आँगनबाट दैलो दैलोमा दिनुपर्छ भन्ने अभियान पनि सँगै छ। सँगसँगै यस्तो एउटा अभियान पनि अगाडि बढाउँदाखेरि सबै महानगरवासी, के बच्चा के वृद्ध सबै सबै पनि एउटा स्वस्थ नागरिक बन्नुपर्छ भन्ने हिसाबले पनि महानगरपालिका असाध्यै गम्भीर ढङ्गले आफ्नो नागरिकप्रति एउटा जिम्मेवारी बोधका साथ अगाडि बढेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अघि मैले धेरै भन्न चाहिनँ। नारायणी नमुना माध्यमिक विद्यालय एउटा उत्कृष्ट विद्यालयको रूपमा छ। हाम्रो गौरव, भरतपुर महानगरपालिकाको पनि गौरवको एउटा विद्यालय यो बनेको छ। सम्पूर्ण विद्यालय परिवारलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, किनकि विद्यार्थीले राम्ररी पढिदिनु भएको छ, शिक्षकहरूले राम्ररी पढाइदिनु भएको छ, अभिभावकजीहरूले राम्ररी निगरानी गरिदिनु भएको छ। यसर्थ यो उत्कृष्ट बन्न सफल भएको छ। सम्पूर्ण नारायणी महाविद्यालय परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु। र अहिले भर्खरै मेयर कप क्रिकेट लिग आयोजना भइराखेको छ। त्यो लिगमा पनि नारायणी नमुना माध्यमिक लिग चरण पार गरेर सेमी फाइनलमा प्रवेश गर्नुभएको छ। यहाँलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरू विजेता बन्नुहोस्, विजेता बन्नुहोस्। त्यसको लागि पनि शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्दै यो अभियान एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्दै यो अभियानमा जोडिनुहुने सबै सबैलाई पनि महानगरपालिकाको तर्फबाट सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ अब काम धेरै भयो, धेरै अरू कुरा म भन्न चाहिनँ। सबै सबैलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइमा अन्त गर्छु। हस्, धन्यवाद।
परीक्षणको यो किट, यसभित्र स्वास्थ्य परीक्षणका विविध सामग्रीहरू छन्। यी सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हामीले प्रत्येक बच्चाको वेट लिनेछौँ, प्रत्येक बच्चाको आँखा जाँच्नेछौँ, कान सुन्छ कि सुन्दैन सबै बच्चाको कानको जाँच गर्नेछौँ। हामी नाकको, घाँटीको, दाँतको परीक्षण गर्नेछौँ र केही समस्या भएको खण्डमा उचित उपचारको व्यवस्था पनि गर्नेछौँ। यो अभियानको निम्ति त्यो मलाई एउटा ल्याउनु त, फर्म ल्याउनु त।
डक्टरले गर्ने हो, कसले गर्ने?
यो चाहिँ हाम्रो सुन्दै सुन्दैन भन्ने कुरा। यो चाहिँ हामीले आरसिएसको आवाज दिन्छ, नजिक लगेपछि कति सुन्छ भन्ने कुरा थाहा हुन्छ। अनि इएनटी यो नाक कान घाँटी हामी हेर्छौँ, आँखा देख्छ देख्दैन, हामी यो 6 फिटमा त्यहाँ राखेर आँखा छोपाएर सबै बच्चाको प्रत्येकको इन्डिभिजुअली चेक गर्छौँ। अनि दाँत चाहिँ उसको सबै भित्रबाट आँगाहरू लगाएर दाँत ठिक चाहिँ छैन, किराले खाएको चाहिँ छैन होइन, त्यस्तो समस्याहरू के छन् भनेर सबै गरेर अनि यो भरेर प्रत्येक विद्यार्थीको गरेर यो चाहिँ 42,000 छन् हाम्रो टार्गेट महानगरभरि, त्यो सबैको यो भरेर गर्ने प्लान।
ल ठिक छ, ल भयो। अब
सबलाई नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूकै आग्रहमा आज हाम्रो महानगर मेयर, उपमेयर, वडाध्यक्ष, वरिष्ठ डाक्टर साहब, भोजराज सहितको टिम आज क्लास 10 को अब करिब करिब हामी अन्तिम दिनमा छौँ र यो 10 क्लासको अन्तिम दिन अब उनीहरू भोलि पर्सिबाट विद्यालय नआउने र घर बसेर तयारी गर्नेछ। यो अवसरमा हामी एकपटक मेयरसँग फोटो खिच्न चाहन्छौँ, बस्न चाहन्छौँ, यसो सल्लाह गर्छौँ भन्ने मात्रै उनीहरूको चाहना मैले मेयर साहबसँग राखेँ। उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो। त्यसकै लागि हामी मेयर साहब लगायतको यो टिम आउनु भएको छ। म उहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
र त्यो अभियानको उद्घाटन अब सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अभियान, यो नाक कान घाँटी मुखको स्क्रिनिङ र स्वास्थ्य परीक्षण गर्ने अभियान सबै महानगरभित्रका सामुदायिक विद्यालयहरूको गर्ने कार्यक्रमको आज यही तपाईँहरूको विद्यालय नारायणी नमुना माध्यमिक विद्यालयबाट शुभारम्भ गरेका छौँ। यसको लागि पनि यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यो कार्यक्रममा तपाईँहरू जोडिन पाउनु भएन, किनकि तपाईँहरूको एउटा महत्त्वपूर्ण एउटा घडी अब आउने एसईको तयारीको सन्दर्भमा तपाईँहरू जुटिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूको समयलाई त्यहाँ किल नगर्ने भन्ने उद्देश्यले तपाईँहरूलाई त्यहाँ समावेश गरिएन र पनि अब तपाईँहरू एसईको तयारीमा हुनुहुन्छ। यो विद्यालयको पठन पाठन आज अन्तिम दिन भनेर पनि यहाँ जानकारी भयो। त्यो हुँदाखेरि पनि तपाईँहरूले मेयर, उपमेयर लगायत जनप्रतिनिधिहरूसँग एकचोटि भेटौँ भनेर कक्षा कोठामै बोलाउनु भयो। हामी आयौँ, एकदमै खुसी लाग्यो। सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको आगामी एसई एकदमै उत्कृष्ट होस् र यहाँहरूलाई एकदम बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। राम्ररी तयारी गरेर।
भविष्यमा म ठिक छु, म असल छु, म एउटा चाहिँ स्वास्थ्यको कारणले गर्दा विद्यालय आउन नसक्ने हुने छैन भनेर समस्या पर्नभन्दा पहिल्यै स्क्रिनिङको रूपमा रोग पत्ता लगाउने यो अभियानमा तपाईहरुले एकदम आफ्नो अभिभावकलाई पनि भनेर आफ्ना विषयहरू बताएर तपाईहरुलाई कुनै समस्या भयो भने यो स्वास्थ्यको टिम, महानगरको स्वास्थ्य शाखाको टिमले तपाईहरुलाई कानको लागि भरतपुर अस्पताल, आँखाको लागि आँखा अस्पतालदेखि लिएर बच्चा सम्बन्धी अरू थप सल्लाह चाहिए भरतपुर अस्पतालको विशेषज्ञ किरण देवकोटालाई यो अभियानभर छुट्याएको छ। यो अभियानमा एकचोटि दुईटा हात उठाएर म स्वस्थ हुन चाहन्छु भनिदिनु होला। दुईटा हात उठाउनु, म स्वस्थ हुन चाहन्छु, म असल हुन चाहन्छु, म भविष्यको आजको असल नेतृत्व भरतपुर महानगरपालिकाको टिम जस्तै देशको लागि केही गर्न चाहन्छु भनिदिनु होला। यति भए म पनि कुनै दिनको विद्यार्थी, आज म चिकित्सक भए पनि म पनि एउटा तपाईँहरूको चाहिँ सिक्दै गरेको मेडिकल विद्यार्थी भएको हिसाबले खुसी हुनेछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। आफ्नो महत्त्वपूर्ण विषयवस्तु स्वास्थ्यको महत्त्व र महानगरपालिकाले स्वास्थ्यको क्षेत्रमा गरेका अभियानहरूको विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो।
त्यहाँपछि बाल विकास लगायतका यावत विभेदमा परेका बालबालिका लगायत सबैको काम गर्न सक्यो भने तपाईँ हामीले भनेको हाम्रा बालबालिका हाम्रो भविष्य। जसरी अहिले मञ्च लगायतका राष्ट्र विकासमा हिजोका साना बालबालिकाले गरेका थिए, त्यस्तै भोलिका समृद्ध नेपाल, तपाईँ हामीले चाहेको जस्तो नेपाल बनाउने तपाईँहरूको हातको जिम्मा छ। त्यसकारण भरतपुर महानगरपालिकाले स्वास्थ्य शिक्षालाई सही र तपाईँहरूको मानव बाल अधिकारको क्षेत्रमा पनि हामीले त्यसलाई अगाडि भरतपुर महानगरपालिकाले अगाडि बढिरहेको छ। म धेरै कुरा नगरिकन तपाईँहरू यसबाट लाभान्वित भई जब स्वास्थ्य बालबालिका हुँदैन त्यसले गुणस्तर शिक्षा र पर्याप्त स्वास्थ्य, शारीरिक स्वास्थ्य हुँदैन र बौद्धिक विकास पनि गर्न सकिँदैन भन्ने मूल मन्त्रको साथ महानगरपालिकाले तपाईँहरूका विभिन्न विभिन्न क्षेत्रमा तपाईँहरूका आँखा, नाक, घाँटी लगायतका दाँत लगायतका अन्य अङ्गहरूको परीक्षण गर्ने कार्यक्रम छ। मैले विशेष गरेर यो अभियानमा भरतपुर महानगरपालिकाको जनस्वास्थ्यको सिङ्गो टिमको उपस्थिति छ। यहाँले महत्त्वपूर्ण कर्म लिएर हिँड्नु भएको छ, यसलाई निरन्तर लानुहुनेछ र काहीँ कतै अब्जेक्सन हुने गरी एउटा बहाना गरिदिएर महानगरपालिकाले भन्ने कुरा होइन, हरेक बालबालिकाले महसुस हुने गरी जुन उद्देश्य लक्ष्यले परीक्षण गर्दैछौँ हाम्रा भरतपुर महानगरपालिकाका करिब करिब मलाई लाग्छ 52-55 हजार विद्यार्थी, तपाईँहरू जस्तो विद्यार्थी 112वटा भरतपुर महानगरपालिकाको सामुदायिक विद्यालयमा अध्ययनरत हुनुहुन्छ। उहाँहरू सबै यस सेवाबाट प्राप्त हुनेछ भन्ने कुरा मेरो भनाइ यहाँ टक्क। धन्यवाद, नमस्कार।
यो राम्रोसँग सुचारू गर्नको निम्ति निर्देशन पनि गरिदिनको निम्ति आजका प्रमुख अतिथि एवं नगर प्रमुख आदरणीय मुनिराज शर्मा आफ्नो महत्त्वपूर्ण भनाइको निम्ति अनुरोध गर्न चाहन्छु।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, त्यसै गरी हाम्रो यो स्वास्थ्य परीक्षण लगायत भरतपुर महानगरपालिकाको वित्तीय स्वास्थ्य सल्लाहकारको रूपमा रहनुभएका आदरणीय डाक्टर मोहनराज अधिकारीज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यसै गरी यसै गरेका छौँ बालरोग विशेषज्ञ आदरणीय अतिथिज्यू, कार्यक्रममा मञ्चमा आसीन हुनुहुने विभिन्न विशेष अतिथिज्यूहरू।
तपाईको आवाज, तपाईकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।